मेरो प्रभु तपाईँ मेरो राजा।
सुनेको चाहिँ अनि यहाँनिर मैले अलिकति लेखेको छु, विश्वासद्वारा के के कुरा भयो भनेर मैले सबै कुरो लेख्न सकिनँ, अलिकति लेखेको छु। हामीले विश्वासको उदाहरणको बारेमा हामीले हेरेका कुराहरू है के के थियो भन्ने कुरा। यहाँनिर 11:3 भन्छ विश्वासद्वारा विश्वास सृष्टि भएको कुरा हामीले हेरेको छौँ। विश्वासद्वारा है परमेश्वरको वचन चाहिँ एउटा विश्वासमा बोलिएको थियो अनि त्योद्वारा चाहिँ विश्वास सृष्टि भएको कुरा हामीले हेरेका थियौँ हाम्रो पास्टर पावलद्वारा। अनि 11:4 विश्वासद्वारा हाबिलले कैनले भन्दा असल ग्रहणयोग्य भेटी चढाए भन्ने कुरा हामीले पाएको थियौँ। हाम्रो विश्वास चाहिँ कति बहुमूल्य रहेछ भन्ने कुरा हामी बुझ्छौँ है। अनि 11:5 लेखेको छ हनोकले मृत्यु नचाखिकन उनी स्वर्गरोहण भएको कुरा पनि हामीले सुनेको छौँ है। मृत्यु नचाखी कति अचम्मको कुरा, उनी चाहिँ स्वर्गरोहण भएको कुरा आज हामीले यहाँ सुनेका छौँ। अनि हिब्रू 11:7 विश्वासद्वारा नुहाले एउटा जहाज बनाएर आफ्नो परिवारलाई बचाए है। विश्वासद्वारा परमेश्वरले भनेको कुरा सुनेर उनले एउटा विश्वासद्वारा जहाज बनाएर उनले आफ्नो परिवारलाई बचाएका छन् भन्ने कुरा हामीले सुनेका छौँ भने हिब्रू 11:11 भन्छ विश्वासद्वारा साराले आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गरेर इसहाकलाई जन्माएको कुरा हामीले सुनेको छौँ। कति ठुलो है। आज सारा 90 वर्ष पुग्दा पनि उनी 90 वर्षको कसको चाहिँ छोराछोरी हुन्छ होला, यो चाहिँ एउटा विश्वासमा उनले छोरा जन्माएको कुरा छ। अनि हिब्रू 11:12 विश्वासद्वारा चाहिँ अब्राहम चाहिँ असङ्ख्य र अनगन्ती छोराछोरीको पिता बने भनेको छ विश्वासद्वारा नै है। आज विश्वास चाहिँ तपाईँ र मेरो लागि अति नै बहुमूल्य। बिना विश्वास हामीले केही पनि गर्न सक्दैनौँ। जे कुरालाई हामी विश्वास गरेर हुन आउँछ भन्छौँ भने चाहिँ त्यो कुरा हाम्रो लागि हुन आउँछ भन्ने कुरा हामीले बुझिरहेका थियौँ। अनि मैले धेरैवटा चाहिँ लेखिनँ है, अब एउटा छ। अनि विश्वासद्वारा चाहिँ अब्राहमले इसहाकलाई बलि चढाए भनेको छ। विश्वासद्वारा कुन चाहिँ बाबुले आफ्नो छोरालाई बलि चढाउन सक्छ होला हेर्नुहोस् त। परमेश्वरले अब्राहमलाई छोरा तैँले तेरो एउटै छोरालाई पनि लगेर बलि चढा भनेर भन्नुभयो। अनि अब्राहमले हिचकिचाएको छैन, त्यहाँ खिन्नता देखाएका छैनन् है, तर उनले चुपो लागेर गएर आफ्नो श्रीमतीलाई पनि त्यत्रो 90 वर्षमा जन्माएको छोरालाई केही नभनिकन लगेर बलि चढाउनलाई उनले दाउरामाथि राखेको कुरा हामी देख्छौँ। यो थियो विश्वासको कुराहरू। विश्वासद्वारा कति अचम्म अचम्मको काम भएको रहेछ भनेर हामीले 11 अध्यायमा देखेका थियौँ है। हाम्रो पास्टर पावलद्वारा हामीले सुनेको थियौँ भने आज फेरि हामी हेर्दैछौँ हिब्रू 12 अध्याय यहाँ दुई भागमा छ। परमेश्वरको ताडना भनेको छ। ताडना भनेको हामी बुझ्छौँ, नेपाली हौँ है। अनि अर्को चाहिँ छ हामीसँग परमेश्वरलाई इन्कार नगर्ने चेतावनी भनेर दिएको छ है। अनि यो विश्वासको ताडना भनेको चाहिँ अलिकति है, हामी चाहिँ विश्वासको अनुशासनमा बस्नु, परमेश्वरले भनेको कुरालाई पालन गर्नु, परमेश्वरको वचन अनुसार जिउनु, ताडना भनेको हामी यसरी बुझ्छौँ है। अनि यहाँनिर एक पदमा लेखिएको छ, यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामने राखिदिएको दौड धैर्यता साथ दौडौँ भनेर लेखिएको रहेछ एक पदमा है। हामी यत्तिको साक्षीहरूको बिचमा तपाईँ र म एउटा क्रिस्चियन भइसकेपछि है आज एउटा साक्षी बन्नुपर्छ। अनि तपाईँ र मलाई हेर्ने मानिसहरू धेरै नै हुन्छन् है, तिनीहरूको बिचमा तपाईँ र म एउटा उदाहरण बन्नुपर्छ। अनि हामीलाई अल्झाउने कुराहरू यस संसारमा धेरै आउँछ, त्यो अल्झाउने कुराहरूलाई पन्साएर चाहिँ हाम्रो अगाडि जुन प्रभुले राखिदिनु भएको छ दौड, अनि त्यसलाई चाहिँ धैर्य साथ हामी दौडौँ भनेर यहाँनिर लेखिएको छ। मैले पदहरू ल्याएको थिएँ तर म तपाईँहरूलाई दिन सक्दिनँ, आज समय छोटो छ, अध्याय लामो छ है। त्यसले गर्दाखेरि हामीले तिमोथीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर हामीले पाउन सक्छौँ कि परमेश्वरको सिपाहीहरू भएर उहाँको है सेवकाईमा भर्ना भएको मान्छेहरू चाहिँ कुनै पनि अरू धन्दामा अल्झिँदैन भनेको छ है। एउटा सिपाहीले चाहिँ आफ्नो एउटा ऊदेखि माथिको सबैभन्दा ठुलो मान्छेको योजनालाई पुरा गर्नु नै उसको चाहिँ है एउटा लक्ष्य हुन्छ भनेको छ। अनि तपाईँ र म पनि हाम्रो परमप्रभु परमेश्वरको काममा छौँ है। अनि हामीले पनि हाम्रो जीवनमा हामीलाई सजिलैसँग अल्झाउन आउने कुराहरूलाई पन्साएर जुन दौड चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, आज तपाईँ र म दौडिरहेका छौँ। जस्तै परिस्थिति आजको यो दिनहरूमा कति धेरै डरलाग्दो परिस्थितिहरू छ है, तर पनि तपाईँ र म त्योसँग नडराइकन प्रभुको सेवकाईको लागि हामी दौडिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र यहाँनिर 2 पदमा हेर्छौँ भने अब तपाईँ र मलाई यहाँ के भनेको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भनेको छ है। येशू ख्रीष्ट संसारमा जन्मेको दिनदेखि लिएर उनी जबसम्म संसारमा हुनुहुन्थ्यो तबसम्म उहाँले उहाँको जीवनमा कति धेरै कठिनाइहरू भोग्नुभयो है, जसले चाहिँ तपाईँ र मेरो विश्वासलाई सुरु गर्नुभयो अनि पुरा गर्नुहुन्छ है। उहाँलाई हेरौँ भनेको छ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। हालेलुया है। हाम्रो येशू प्रभुले चाहिँ उहाँको अगाडि जुन चाहिँ कष्टहरू थियो, आज त्यो कष्टहरू तपाईँ र मैले सम्झिन पनि सक्दैनौँ। जब तपाईँ र म एकछिन विचार गर्छौँ भने तपाईँ र मेरो आँखा चाहिँ आँसुले भरिन्छ। त्यस्तो कष्टहरू उहाँको अगाडि राखिदिनु भएको थियो परमेश्वरले। त्यो चाहिँ तपाईँ र मैले गरेको कष्टहरू थियो है, त्यो चाहिँ येशू प्रभुले भोग्नुभयो भनेको छ। र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आज उहाँलाई तपाईँ र मैले हेर्नुपर्छ। आजको यो दिनमा संसारमा हामीले भोगिरहेको कष्ट त केही पनि होइन है, केही पनि होइन। परमेश्वरले हामीलाई सहन नसक्ने किसिमको परीक्षामा पर्न पनि दिनुभएको छैन। यस कारणले गर्दाखेरि यहाँ 3 भन्छ, पापीहरूबाट उहाँको विरोधमा भएका यत्तिका विवादहरू सहनुहुनेलाई विचार गर। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। पापीहरूबाट उहाँको विरोधमा भएका यत्तिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ भन्नुभएको छ है। तिमीहरू शिथिल नहौ। कतिचोटि हामी हरेस खान्छौँ। सेवकाई गर्दै जाँदाखेरि हाम्रो जीवनमा सानोतिनो समस्या आयो भने हामी चाहिँ के गर्छौँ त, पछि हट्न खोज्छौँ है, तेरिका राम्रो हुँदो रहेन रहेछ, मैले त भुल पो गरेछु, आज यस्तो खालको भावनाहरू शैतानले ल्याइदिन्छ। तर येशू प्रभुलाई हेरेर हामी चाहिँ हरेस नखाऊ भन्नुभएको छ। येशू प्रभुले कति ठुलो दुःख अनि कष्ट तपाईँहरू मेरो लागि भोग्नु भएको छ, त्यो कुरालाई तपाईँहरूले स्मरण गर्नु पर्यो, मैले स्मरण गर्नु पर्यो। अनि त्यस पछाडि प्रभुमा हामीहरू अगाडि बढ्दै जानुपर्छ है। 4ले भन्छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थामा तिमीहरू पुगेका छैनौ। हेर्नुहोस् त, हामीले कति धेरै पाप गरेको थियौँ होला। सबैभन्दा ठुलो कुरा त हाम्रो जीवित परमेश्वरलाई नै हामीले भुलेका थियौँ। हामी परमेश्वर रहित थियौँ, परमेश्वरलाई चिन्दैन थियौँ, हाम्रो मनमानी जीवनहरू बिताउँथ्यौँ। कति धेरै हाम्रो जीवनमा हाम्रो पुर्खादेखिको पापहरू थियो हामीसँग। आज त्यस्तो हुँदा पनि हामीले आफै रगत बगाउनु पर्ने अवस्थामा हामी पुगेका छैनौँ। 5ले भन्छ, के तिमीहरूले अर्तीका वचनहरू भुलेका छौ, जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् त यहाँनिर है, परमेश्वरको वचनमा आज हामीलाई चाहिँ एउटा पुत्र भनी सम्बोधन गर्नुभएको छ। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ भन्नुभएको छ है। आज हामी परमेश्वरको छोराछोरीहरू हौँ भने परमेश्वरको अनुशासनलाई, उहाँको ताडनालाई हामीले हलुका सम्झिनु हुँदैन। कतिचोटि हाम्रो जीवनमा समस्याहरू आउँछ, यदि हामीले बाटो बिराउँछौँ भने पनि परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ। फर्काएर ल्याउनको लागि हामीलाई परमेश्वरले ताडना दिनुहुन्छ। अनि त्यो ताडनालाई चाहिँ हामीले हलुका सम्झिनु हुँदैन कहिले पनि है। अनि उहाँबाटको दण्डमा हरेस नखाऊ भन्नुभएको छ। हामीलाई दण्ड पनि दिनुहुने रहेछ। कोही कोही समयमा हामी बाटो बिराउँछौँ, नबोल्ने कुरा बोली पठाउँछौँ, नगर्ने कुरा गरी पठाउँछौँ, नसोच्ने कुरा सोची पठाउँछौँ। अनि त्यतिखेर हाम्रो जीवनमा चाहिँ दण्डहरू आउँछ। अनि त्यतिखेर हामीले हरेस खानु भएन, पश्चाताप गर्नु पर्यो, हाम्रो पापलाई सम्झिनु पर्यो, प्रभुलाई भन्नु पर्यो, प्रभुले नगर भनेको कुरा कतै मैले गरेँ कि भनेर हामी फर्केर पश्चाताप गर्नु पर्यो। कति मान्छेहरू पश्चाताप गर्न मान्दैनन्, आफूले गरेको गल्तीलाई मैले गरेँ भन्नै सक्दैनन् है। तर त्यस्तो हामी कहिले पनि हुनु हुँदैन, किनकि हामी चाहिँ पश्चाताप, सबैभन्दा ठुलो कुरो चाहिँ पश्चाताप गर्न हामी छिटो हुनुपर्छ। बाइबलले नै भन्छ, तिमीहरूको है, तिमीहरूको गल्तीहरू चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै तिमीहरूले स्वीकार गर्नुपर्ने भएको छ। अनि त्यो चाहिँ मतलब हामी प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि, हामी स्वर्गरान परमेश्वरसँग जानुभन्दा अगाडि नै हाम्रो पापहरूलाई, हाम्रो गल्तीहरूलाई, हामीमा भएका हरेक परमेश्वरप्रतिको मन नपर्ने कुराहरूलाई चाहिँ हामीले पश्चाताप गरेर त्यसलाई छोड्नु पर्दछ। अनि यहाँनिर 6 हेर्छौँ भने, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई नै ताडना दिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यही व्यक्तिलाई नै परमेश्वरले ताडना दिनुहुन्छ, अनुशासन गर्नुहुन्छ। कतिजना विश्वासमा आएर उनीहरूको जीवनमा दुःखहरू, समस्याहरू आउँछ, अनि त्यतिखेर उनीहरूले जानेको हुँदैन कि मलाई चाहिँ यो प्रभुबाट एउटा ताडना आएको हो भनेर है। तर परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यस व्यक्तिलाई ताडना दिनुहुन्छ, अनुशासन गर्नुहुन्छ। बाटो बिराउँछौँ भने फर्केर ल्याउनको लागि, फर्काएर ल्याउनको लागि प्रभुले हामीलाई ताडना दिएको हुन्छ। र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले ग्रहण गर्नुभएको हरेक छोरालाई, हरेक छोरीलाई परमेश्वरले दण्ड दिनुहुन्छ। त्यो दण्ड चाहिँ किन दिनुभयो भन्दाखेरि हामी चाहिँ परमेश्वरमा फर्किएर गएको उहाँ चाहनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले हामीलाई दण्ड दिनुहुन्छ। र ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ है। अनुशासनको लागि नै हामीले कष्ट सहनु पर्छ। किनकि हामीले याकुबको पुस्तकमा पढ्छौँ भने त्यहाँ भनेको छ नि, परमेश्वरले कुनै मान्छेको परीक्षा गर्नुहुन्न, तर हरेक मान्छे चाहिँ आफ्नै तृष्णाबाट लोभिएर पापमा पर्छ, अनि पाप पुरा बढेपछि त्यसको जीवनमा मृत्यु ल्याउँछ भनेको छ है। अनि परमेश्वरले चाहिँ कुनै मान्छेको जीवनमा परीक्षा गर्नुहुन्न, तर हरेक मान्छे चाहिँ आफै परीक्षामा पर्छ। हामीलाई बाइबलले यसो पनि भन्छ कि हरेक मान्छेलाई चाहिँ जो परीक्षामा पर्छ त्यसलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ है, तर परीक्षामा पर्न चाहिँ उहाँले दिनुहुन्न, पार्नुहुन्न कहिले पनि। अनि यस कारणले गर्दा हामीले ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ भनेको छ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, कुट्नुहुन्छ, दण्ड दिनुहुन्छ, तर पनि परमेश्वरले हामीलाई चाहिँ छोरालाई जस्तै व्यवहार गर्नुहुन्छ। एउटा बाबुले प्रेम नगरेको छोरा कुनै पनि हुँदैन है। जस्तो सुकै छोरा जन्मियोस्, जति नै बदमास होस्, तर त्यो छोरालाई धेरै माया गरिन्छ है आफ्नो बाबुआमाले। अनि यहाँनिर किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र, यहाँ नै लेखिएको रहेछ है मैले भनेको शब्दहरू त। बाबुले ताडना नदिएको, अनुशासनमा नराखेको कुन चाहिँ छोरा हुन्छ होला र है। त्यो छोरालाई किन चाहिँ अनुशासनमा राख्छ भन्दाखेरि किनकि त्यो छोराको भविष्य राम्रो होस्, त्यो छोराले बदमास नगरोस्, त्यो छोराले बाटो नबिराओस्, त्यो छोरो चाहिँ एकदमै राम्रो होस्, सबै मान्छेको अगाडि एउटा उदाहरणीय छोरा बनोस् भनेर आफ्नो बाबुले अनुशासन गरेको हुन्छ छोरालाई है। आज त्यो कुरा आज कतिजना छोराछोरीहरूले बुझ्दैनन्, तर अन्तिममा आएर उनीहरूलाई थाहा हुन्छ। म कोही कोही खेर कतिजना हाम्रो दिदी बहिनीहरूबाट म सुन्छु, सानोमा आमा बाउले कन्ट्रोल गर्दाखेरि त्यो छोरीहरू रिसाएको, तर अन्तिममा आएर चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि मेरो लागि नै त्यो कुरा मेरो आमाले गरेको रहेछ है। आज त्यो कुरा चाहिँ अन्तिममा गएर मात्रै हामीले थाहा पाउँछौँ, तर हामीलाई चाहिँ बाइबलले अघिबाट नै भनिदिएको छ र हामीले चाहिँ यो कुराहरूलाई चाहिँ थाहा पाइराख्नुपर्छ कि हाम्रो बाउले चाहिँ हामीलाई चाहिँ परमेश्वरले है छोराछोरीलाई झैँ प्रेम गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्नु पर्दछ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराछोरी होइनौ भने चाहिँ परमेश्वरबाटको ताडना तपाईँ र मेरो जीवनमा आएको छैन, अनि त्यसमा हामी खुसी छैनौँ, त्यसलाई हामीले सहन सक्दैनौँ भने हामीलाई के भने यसो पनि भनेको रहेछ, आफ्नो बाबुको खास छोराछोरी होइनौ है। आज हाम्रो परमेश्वरले कहिलेकाहीँ हामीलाई सुध्रिनको लागि ताडनाहरू दिनुहुन्छ मान्छेको जीवनमा, तर मान्छेले त्यो कुरालाई याद गरेको हुँदैन। मैले यो गल्ती गरेर मैले यो शासन आज भोग्दैछु भन्ने कुरा मान्छेलाई थाहा हुँदैन। तर तपाईँ र मलाई जब आउँछ, प्रभुमा भएर पनि दुःख कष्ट सतावटहरू आउँछ भने हामीले कोही खेर फर्केर पश्चाताप पनि गर्नुपर्दछ है। र यहाँनिर भनेको छ 9मा, यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भनेको छ है। जुन हाम्रो शारीरिक पिताले हामीलाई अनुशासन गरे, हुर्काए, बढाए, हामीलाई सही बाटोमा हिँड्नको लागि उहाँहरूले अनुशासन गरे भने अझै हाम्रो आत्माको पिताको अधीनमा बसेर हामी जीवनयापन गर्छौँ भने है हामीले चाहिँ एउटा सुन्दर जीवन प्राप्त गर्न सक्छौँ। यहाँनिर प्राप्त गर्न सक्दैनौ र भनेर क्वेसन मार्क छ है। निश्चय सक्छौँ। यदि हामी बाइबल पढ्छौँ, परमेश्वरको वचन अनुसार हिँड्छौँ भने हामीलाई कुनै पनि चोट लाग्दैन, दोष लाग्दैन, कुनै पनि खराबी हाम्रो जीवनमा आउँदैन। यदि हामीले परमेश्वरको वचनलाई पालन गर्छौँ भने बाइबलमा चाहिँ राम्रो कुरा मात्रै लेखिएको छ, अनि त्यो कुरा चाहिँ तपाईँ र मैले पालन गर्यौँ भने हामी चाहिँ साँच्चै नै हाम्रो पिताको छोराछोरी सन्तान बन्न सक्छौँ। 10ले भन्छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए है हाम्रो बाबुहरूले चाहिँ, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ है। हाम्रो परमेश्वरले चाहिँ हामी पवित्रतामा सहभागी हुनको लागि चाहिँ हाम्रो परमेश्वरले हाम्रो फाइदाको लागि चाहिँ उहाँले ताडना दिनुहुन्छ भनेको छ। हामी राम्रो हौँ, असल हौँ भनेर सोचेर परमेश्वरले हामीलाई ताडना दिनुभएको हुन्छ। 11, सबै ताडना सुरुमा सुखद हुँदैन है। सबै अनुशासन चाहिँ सुरुमा मजाको हुँदैन, मन पर्दैन मान्छेलाई। कसैले ताडना दिन्छ भने ऊ रिसाउँछ, बदमास गर्छ, त्यसको सङ्गत पनि म गर्दिनँ आजदेखि भनेर सोचेको हुन्छ। तर है अब के भनेको छ यहाँ, तरले काटेको छ, तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि चाहिँ यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन है। कति असल वचन छ। ताडना सुरुमा सुखद हुँदैन, मजाको हुँदैन, मान्छेलाई मन पर्दैन, तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि पछिबाट चाहिँ उसले चाहिँ धार्मिकताको अनि शान्तिपूर्ण फल त्यसको जीवनमा उत्पन्न गराउँछ, यदि उसले त्यो ताडनामा रहन्छ भने है। 12ले भन्छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ भनेको छ है। आज हामी त्यस्तो कमजोर छौँ, दुर्बल छौँ, आजसम्म हामीले परमेश्वरको ताडनालाई थाहा पाएर पनि प्रस्ताव गरेका छैनौँ र हामी घमण्डमा नै बसेको छौँ भने आज यहाँ के भनेको छ, लत्रेको हातहरू अब उठाओ है, दुर्बल घोडाहरू तिमीहरू बलियो पार भनेको, घुट्टामा जाऊ, परमेश्वरसँग आफ्नो हात उठाऊ अनि परमेश्वरसँग बिन्ती गर है, प्रस्ताव गर परमेश्वरसँग, परमेश्वरलाई पुकार भनेको छ। परमेश्वरले निश्चय नै हामीलाई सहायता गर्नुहुन्छ। अनि यहाँ 13ले भन्छ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ है। हामी हिँड्ने बाटो, यदि हाम्रो बाटो मोडिएको छ, दाहिने देब्रेतिर हामी लागिरहेको छौँ भने अब तपाईँ र मैले चाहिँ आफ्नो बाटो सोझो बनाओ भनेको छ, ताकि लङ्गडो घुँडा नफुस्कोस् भनेको छ। लङ्गडो कोही भएको छ आत्मामा, विश्वासमा भने त्यसको घुँडा है नफुस्कोस् भने, तर निको होस्। आमेन है। लङ्गडाको घोडा फुस्केर गयो भने ऊ कस्तो हुन्छ? एउटा अपाङ्ग शरीर हुन्छ, तर त्यो नखुस्कोस्, तर त्यसको निको होस् भनेर यहाँनिर एउटा वचन लेखिएको छ। अब हामीले यहाँनिर परमेश्वरको ताडनाको विषयमा हामीले अध्ययन गरिसकेका छौँ। मैले समयलाई सदुपयोग गर्दै छिटो छिटो पढिरहेको छु, तपाईँले घरमा पनि अध्ययन गर्न सक्नुहुन्छ। र अब यहाँनिर हामी 14 देखि हेर्छौँ भने यहाँ भाग 2 मा परमेश्वरलाई इन्कार नगर्ने चेतावनी भनेको छ है। कतिचोटि मानिसहरूले परमेश्वरलाई इन्कार गरिपठाएको हुन्छ। अनुशासन, परमेश्वरले यदि हाम्रो जीवनमा अनुशासन गर्नुभयो भने मानिसलाई अनुशासन ट्याट्टै मन पर्दैन है। त्यसकारणले गर्दा पनि अनि यहाँनिर परमेश्वरको वचन लेखकले भनेको छ, परमेश्वर इन्कार नगर्ने चेतावनी भन्ने शीर्षक दिनुभएको छ। 14मा हामी हेर्नेछौँ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रार्थना गर है। यो तपाईँ र मलाई शिक्षाको रूपमा छ। हामी मण्डलीमा छौँ, धेरै ठाउँको मानिसहरूसँग भेला भएर परमेश्वरको सेवा गर्नुपर्छ। मण्डली चाहिँ एउटा हाम्रो घर जस्तो हो। अनि हामी चाहिँ सबैसँग शान्तिमा बस्ने र पवित्र हुने प्रार्थना गर्नुपर्दछ, किनकि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा यही छ। अनि किन चाहिँ पवित्र हुनु भन्दाखेरि यहाँ के भनेको छ, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन होइन। जो मान्छेले चाहिँ एउटा पवित्रतामा जीवन जिउन सक्दैन भने उसले परमेश्वरलाई देखेको हुँदैन भनेको छ, किनकि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि त्यसै कारणले गर्दा आज हामीले पवित्र जीवन जिउनु पर्छ भनेर बाइबलले भनेको छ। अनि यहाँनिर 15मा पनि भनेको छ, ध्यान देऊ कि कुनै मानिस चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। हालेलुया।
ध्यान दिनु पर्यो, तपाईँ र मैले आज नै ध्यान दिनु पर्यो परमेश्वरको वचनमा कि परमेश्वरको है, परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि कुनै पनि मान्छे चाहिँ वञ्चित नहोस् भनेको छ। तपाईँ र मैले समयमा नै बुद्धि पुर्याउनु पर्यो, समयमा नै तपाईँ र मलाई परमेश्वरले गर भनेको कुरा गर्नुपर्छ। अनि त्यसो गर्छौँ भने चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि तपाईँ र म वञ्चित हुँदैनौँ। ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् भनेछ है। तितोपनको जरा उम्रेर आउँछ यदि हाम्रोमा भने त्यसले चाहिँ हाम्रो जीवनमा फुट ल्याउँछ। तर यहाँ वचनमा लेखिएको छ नल्याओस् भनेर, र धेरैजनालाई अशुद्ध नपारोस् भन्नुभएको छ है। यदि तितोपनको जरा हाम्रो हृदयभित्र छ भने त्यसले चाहिँ अशुद्ध कुराहरू उत्पन्न गराउने रहेछ। अनि 16ले भन्छ कोही पनि दुर्चारी वा एसौ जस्तै अधर्मी नहोस् भनेको छ है। दुर्चारी अनि एसौ जस्तै अधर्मी नहोस्। एसौले आफ्नो भाइको ज्येष्ठ अधिकार खोसेका छन् होइन। आज हजुर मम्मीले चाहिँ आज जेठा छोराले नै आशिष पाओस् भनेर उसको मम्मीले चाहिँ हतार हतार बाख्रा अथवा पशु काटेर खानेकुरा बाबाले आँखा देख्दैन भनेर हतार हतार पठाएको कारणले गर्दा उसले पछिबाट उसले आशिष पाउँदै होला, तर उसले अगाडिबाट भाइको आशिष खोज्दाखेरि उसको आफ्नो आशिष पाउने अधिकार, जन्मसिद्ध अधिकार बेचिदियो भनेको छ है। अनि यहाँनिर 17ले भन्छ तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो भनेको छ है। पछिबाट उसले आशिष पाउन खोज्यो तर त्यो आशिष उसले पाउन सकेन भनेको छ। आज हामीले चाहिँ समयमा नै परमेश्वरको अनुग्रह प्राप्त गर्नको लागि चाहिँ होस पुर्याउनु पर्छ। हामी पछि गएर म गर्छु नि भनेर हुने रहेन रहेछ है। त्यही कारणले गर्दा समयमा नै हामीले प्रभुको आशिषलाई प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले बुद्धि पुर्याउनु पर्ने रहेछ। किनकि उसले पश्चाताप गर्ने मौका पाएन, पछि फेरि पनि उसले पश्चाताप गर्ने मौका पाएन भनेको छ है 17मा। यथापि उसले आँसु बगाएर त्यो खोजेको थियो है, उसले आँसु बगाएर खोजेको थियो पछिबाट, तर उसले त्यो पाउन सकेन। कति दुःख लाग्दो कुरा छ है। हामी पनि पछि म पश्चाताप गर्छु है, बाँकी जीवन म यस्तै बिताउँछु भनेर हामी बस्छौँ भने पछि तपाईँ र मैले पनि मौका नपाउने रहेछौँ। त्यसै कारणले गर्दा आज नै तपाईँ र मैले समय हुँदा नै परमेश्वरमा राम्रो जीवनहरू बिताउनु पर्दछ। 18ले भन्छ तिमीहरू एउटा छुन नसक्ने पर्वतमा आएका छैनौ भनेको छ है। हामी चाहिँ एउटा छुन नसक्ने पर्वतमा आएको छैनौँ र तिमीहरू प्रचण्ड अग्नि, कालो बादल, घोर अन्धकार अथवा आँधीको नजिक पनि आएका छैनौ। यो चाहिँ है परमेश्वरले एउटा इक्जाम्पल दिँदै हुनुहुन्छ। तुरही 19मा तुरहीको ठुलो आवाजको समीप र एउटा स्वरको छेउमा पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेहरूले अब अरू बढी एक वचन पनि नबोलोस् भनेको छ भनी तिमी भनी बिन्ती गरे। 20मा, किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन गरेनन् भनेको छ है। यो पुरानो नियममा चाहिँ आज कुनै पनि पवित्र थोकहरूलाई चाहिँ छुन दिँदैन थियो पुजारीहरू बाहेक। अस्ति नै हाम्रो पास्टर बाबुले एउटा वेदीको बारेमा हामीलाई सिकाइराख्नु भएको थियो हिब्रूको पुस्तकद्वारा है। आज त्यो वेदीमा चाहिँ जो व्यक्ति पवित्र छ, जो व्यक्ति असल छ, जो व्यक्तिले राम्रो जीवन जिएको छ, जो व्यक्ति पुजारी हो, त्यो व्यक्ति मात्रै जान सक्थ्यो, ऊ चाहिँ मर्दैन थियो। तर जो जस्तो सुकै व्यक्ति त्यो वेदीको भित्र पस्छ भने ऊ चाहिँ मर्थ्यो, त्यसलाई तानेर ल्याउने डोरी कम्मरमा लाएर पस्नु पर्थ्यो भनेर हामीलाई अस्ति पास्टर बाबुले सिकाइराख्नु भएको थियो है। अनि यहाँ पनि त्यही भनेको छ, ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने आज्ञाहरू थियो पहिलाको जमानामा, पुरानो नियममा है। मान्छेले नराम्रो काम गर्छ भने तिनीहरूले चाहिँ ढुङ्गाले हानेर मारिने अधिकार पाएका थिए, मार्ने अधिकार पाएका थिए। अनि 21ले भन्छ, र त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोसाले पनि म डरले काम्छु भनेका थिए है। त्यहाँको दृश्यहरू यति डरलाग्दो थियो कि मोसाले पनि त्यो देख्दाखेरि उनी डरले काम्छु भनेका थिए भनेर यहाँ लेखिएको छ। अनि 22मा, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ। अब यहाँनिर 22 देखि अति राम्रो कुरा छ, सियोन पर्वत चाहिँ को हुनुहुन्छ अब यहाँ स्पष्ट छ है। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौँ। आमेन। हामीले चाहिँ प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, आज संसारको त्यो नियम कानुनलाई चाहिँ उहाँले दुई भाग बनाइदिनु भयो। जसले उहाँमाथि विश्वास गर्छ, आज त्यो चाहिँ सबै कुरा प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो जीवनबाट हटाइदिनु भएको छ र उहाँ चाहिँ एउटा सियोन पर्वत हुनुहुन्छ है। यस कारणले गर्दा यहाँनिर भनिएको छ, तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ है। हाम्रो परमेश्वर चाहिँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सयौं स्वर्गदूतहरूको बिचमा आनन्द मनाउने ठाउँमा उहाँ हुनुहुन्छ। अनि त्यही ठाउँ तपाईँ र मैले पनि पाएका छौँ विश्वासद्वारा। मैले अघि विश्वासको इक्जाम्पलहरू भन्दै थिएँ। विश्वासद्वारा तपाईँ र मैले देखेका छैनौँ, नदेखेर विश्वास गर्नेहरू धन्यको हो भनेर बाइबलले आज हामीलाई भनेको छ है। देखेका छैनौँ तर हामी आएका छौँ। अनि यहाँ 23ले भन्छ, स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। हेर्नुहोस् त, स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। पहिलो जन्मिने हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ है। अनि आज त्यो सभामा त तिमीहरू आएका छौ भनेर यहाँनिर भन्नुभएको छ। तिमीहरू सबका न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बिचमा भनेको छ है। सिद्ध पारिएको न्यायकर्ता परमेश्वरको है, परमेश्वरका सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बिचमा तिमीहरू आएका छौ भन्नुभएको छ। 24ले भन्छ, र नयाँ करारका मध्यस्थ यीशुको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ है। हामी चाहिँ येशू प्रभुको रगतको छर्को, जसले हाम्रो पापहरू शुद्ध पारिदिनु भएको छ, आज उहाँका तपाईँ र म आएका छौँ। अनि तपाईँ र म चाहिँ अब डराउनु पर्ने केही पनि छैन, तर तपाईँ र म एउटा कुरा डराउनु पर्यो कि परमेश्वरको नियम कानुनलाई तपाईँ र मैले पालन गर्नुपर्छ। परमेश्वरको नियम कानुनसँग चाहिँ हामी डराउनु पर्छ। नियम कानुनलाई तोड्छौँ भने चाहिँ हाम्रो जीवनमा दण्ड आउँछ। अनि त्यो दण्ड चाहिँ सुरुमा मजाको हुँदैन भनेर अघि हामीले पढिसकेका छौँ है। अनि 24, र नयाँ करारका मध्यस्थ यीशुको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगत भन्दा अझ उत्तम वचन बोल्दछ है। येशू प्रभुको रगत चाहिँ हाबिलको रगत भन्दा पनि महान छ। अनि आज तपाईँ र म त्यहाँनिर आज आएका छौँ। त्यो रगत चाहिँ अचम्मको रगत छ, हरेकलाई जीवन दिने रगत है। अनि त्यो रगत चाहिँ बोल्दछ भनेको छ यहाँनिर। अनि 25ले भन्छ, होसियारी बस। अब तपाईँ र म होसियारी बस्ने कुराहरू आउँदैछ अन्तिमतिर है। होसियारी बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर है। परमेश्वरले जुन कुराहरू बोल्नुहुन्छ, जुन कुराहरू तपाईँ र मलाई यो गर त्यो गर भनेर हामीलाई असल कुरा सिकाउनुहुन्छ भने त्यो कुरा तिमीले इन्कार नगर, तर तिमीहरू होसियारी बस भन्नुपर्छ। किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौ भने हामी कसरी उम्कन सक्छौँ भनेको छ है। आज संसारमा चेतावनी दिनेहरू त उम्केनन् भने है, स्वर्गबाट चेतावनी दिनुहुनेलाई हामी इन्कार गर्छौँ भने आज हामी कसरी उम्कन सक्छौँ र है। आज संसारको एउटा इक्जाम्पलको लागि सरकारहरूले कुनै कुराको नियम कानुनहरू राखेको हुन्छ। आज त्यो नियम कानुनलाई तोड्छ भने सरकारले जसरी पनि पक्रेर उसलाई है कारवाही गर्छ भन्ने कुराहरू हामी यहाँबाट इक्जाम्पल लिन सक्छौँ। आज त्यसरी नै परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, जसले तपाईँ र मलाई चेतावनी दिनुहुन्छ, जसले तपाईँ र मलाई सिकाउनुहुन्छ, जसले आज्ञा गर्नुहुन्छ, त्यो कुरालाई हामीले इन्कार गर्छौँ भने हामी झन् कसरी उम्कन सक्छौँ र भनेर यहाँनिर भनिएको छ है। अनि 26मा उहाँको स्वरले त्यस बेला पृथ्वी कामियो भनेको छ है। उहाँको स्वरले चाहिँ पृथ्वी कामियो भनेको छ। तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। हालेलुया। मैले अघि मात्रै एउटा भविष्यवाणीको वचन सुनिरहेको थिएँ, अहिले मैले यो वचन यहाँनिर भेटाएँ है। अनि भविष्यवक्ता एकजना परमेश्वरको दासले भनिरहेको थियो, परमेश्वरले चाहिँ आज है संसारलाई अझै एकचोटि म स्वर्गलाई समेत पनि म हल्लाउने छु भन्ने भविष्यवाणी मैले सुन्दै थिएँ। यहाँ पनि त्यही वचन भेटाइयो है। यहाँ त्यही भनेको रहेछ, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट हामी, एकपल्ट मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु है, स्वर्गलाई समेत म हल्लाउने छु भनेर परमेश्वरको वचनमा लेखिएको छ है। आज यो स्वर्ग हल्लिँदाखेरि के हुन्छ होला? हामीले प्रकाशको पुस्तक पढ्छौँ भने आकाशको ताराहरू खस्छ, घाम जुनहरू खस्छ भनेको छ है। पृथ्वी चाहिँ ताँबो जस्तै पक्लिन्छ भनेको छ। आज त्यो दिनहरू है आउनुभन्दा अगाडि प्रभुले प्रतिज्ञा गर्नुभएको छ, मेरो चुनिएकोहरूलाई म संसारबाट उठाइ लानेछु भन्नुभएको छ। अनि यो संसारलाई अझै हल्लाउने उहाँको योजनाहरू छ। अनि संसार हल्लिँदाखेरि आज यो एउटा कोरोना भाइरसले यो संसारै हल्लिएको छ है। आज त्यति मात्र होइन तर अझै म स्वर्गलाई पनि हल्लाउँछु भन्ने वचन यहाँ हामी सुन्दैछौँ। अनि यहाँनिर 27ले भन्छ, अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन नसकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन् है। हल्लाउन नसकिने यस संसारमा है जुन कुराहरू हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुरा स्थिर रहन्छन् है। जब उहाँले हल्लाउँदाखेरि चाहिँ जुन कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ, जुन कुरा चाहिँ एउटा है स्थिर रहन्छ, आज त्यो मात्रै रहन्छ भनेर यहाँनिर लेखिएको छ। आज संसार हल्लिरहेको छ, संसारमा विभिन्न प्रकारको विपत्तिहरू आइरहेको छ, विभिन्न प्रकारको सतावटहरू भइरहेको छ है। अब यतिखेर चाहिँ तपाईँ र म स्थिर रहन आवश्यकता छ। यतिखेर चाहिँ तपाईँ र मैले परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्ध राख्न, एकदमै प्रार्थनाको जीवन जिउनु, एकदमै परमेश्वरको उपस्थितिमा जानु खाँचो छ। अझै त्यो आउने दिनहरू कस्तो आउँछ हामीलाई थाहा छैन होइन, तर तपाईँ र मेरो सम्बन्ध चाहिँ अझै प्रभुमा गाढा बनिनु पर्दछ। 28 पदमा हामी आइपुगेका छौँ। यसकारण हलाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञता हौँ भनेको छ है। हल्लाउन नसकिने राज्य पाएकोमा चाहिँ तपाईँ र म कृतज्ञता हौँ। त्यो राज्य हो स्वर्ग राज्य, परमेश्वरको राज्य है। अनि यहाँनिर कृतज्ञता हौँ हामी भक्ति र भयसाथ परमेश्वरलाई, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ भनेको छ है। ग्रहणयोग्य हुने आराधना परमेश्वरलाई निरन्तर तपाईँ र मैले चढाउनु पर्छ, किनकि हामी उहाँका पुजारीगिरीहरू हौँ। उहाँले चुन्नुभएका तपाईँ र म उहाँको राजकीय पुजारीगिरी भनेर हामी वचनमा पाउँछौँ। 29ले भन्छ, किनभने हाम्रा परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। कति डरलाग्दो कुरा है। आज परमेश्वरको उपस्थितिमा हामी आउँदाखेरि हामी कतिचोटि है डराउँदैनौँ, परमेश्वरको वचनलाई हामीले वास्ता गर्दैनौँ। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न प्रकारको सतावटहरू, परिस्थितिहरू आउँछ। तर आज तपाईँ र मैले चाहिँ परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा आउने दुःख, कष्ट र कठिनाइहरूबाट बचाउन पनि सक्नुहुन्छ भन्ने कुरा तपाईँ र ममा विश्वास हुनुपर्छ। अनि फेरि पनि म 12:1 पदलाई अलिकति रिपिट गर्नु पर्यो। अनि यहाँनिर अहिले मैले पाएको प्रकाश है, हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर हाम्रा सामने राखिदिएको दौड धैर्य साथ दौडौँ भनेर है। मलाई यो अति नै राम्रो लागेको पद है, अति नै महत्त्वपूर्ण कुराहरू तपाईँ र मेरो जीवनमा है। हामीलाई परमेश्वरले जुन कुराहरू राखिदिनु भएको छ, नियम कानुनहरू राखिदिनु भएको छ, अनि त्यो चाहिँ हाम्रो एउटा दौड हो। हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर भनेको छ। पापहरू कति धेरै छ संसारमा होइन, त्यो पापहरूलाई पन्साएर चाहिँ हाम्रो सामने राखिदिएको दौडलाई चाहिँ हामी धैर्य साथ दौडौँ भनेर लेखिएको छ। तपाईँले दोस्रो तिमोथी 2:3 र 3 देखि 5 सम्म पढ्नुभयो भने त्यहाँनिर पनि एउटा दौडको विषयमा, एउटा सिपाहीको विषयमा दिएको छ। तपाईँलाई म त्यो पद दिइराख्छु। अनि तपाईँले पहिलो कोरिन्थी 9:24 देखि 25 सम्म पढ्नुभयो भने त्यहाँ पनि तपाईँले यो कुराहरू पाउनुहुन्छ। अनि दोस्रो तिमोथी 4:7 र 8 पदलाई पढ्नुभयो भने पनि तपाईँले यो कुराहरू पाउन सक्नुहुन्छ। अनि हिब्रू 12:14 अहिले हामीले पढ्दै थियौँ, त्यहाँ पनि है तपाईँ र मलाई चाहिने एकदमै महत्त्वपूर्ण कुराहरू है, यहाँनिर सबै मानिसहरूसँग शान्तिमा बस्नु र पवित्र हुनु भनेर उहाँले दिनुभएको छ। यो कुरा तपाईँ र मेरो जीवनमा दैनिक लागू गर्ने कुराहरू छ है। अनि अन्तिममा आएर 25 पदमा भनेको छ, हामी चाहिँ सबै कुराबाट होसियारी हुनु भन्नुभएको छ। अनि तपाईँ र म होसियारी जीवन जिउनुपर्छ। एउटा परमेश्वरको जनहरू भइसकेपछि एकदमै प्रभुको डर अनि भय मान्नुपर्छ है। मैले छिटो छिटो पढेँ, लाग्छ मलाई तपाईँले कति बुझ्न सक्नुभयो, कति बुझ्न सक्नु भएन। यसलाई उल्था गर्ने समयहरू नै छैन है। आज यो यति धेरै पदहरूलाई हामीले राम्रोसँगले केलायौँ भने त हामीलाई 3-4 घन्टा समय लाग्छ। तर यसलाई मैले सरसर्ती पढेर केही अलिअलि मात्रै मैले बुझेअनुसार मैले व्याख्या गरेको छु। यो वचनद्वारा सबैजनालाई आशिष मिलेको छ मलाई लाग्छ है। अनि म पनि, मैले त झन् अध्ययन गर्नु पर्यो, अनि मैले झन् धेरै यहाँबाट आशिष पाएको छु र परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, अनि त्यस पछाडि यो समय म फेरि पनि हाम्रो सञ्चालिका छोरीलाई दिनेछु। सबैजनाले हामी प्रार्थना गरौँ है त। धन्यवाद छ सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँ महान परमेश्वरलाई धन्यवाद होस्। हामीले हिब्रू 12 अध्यायलाई अध्ययन गरेका छौँ प्रभु। साँच्ची नै प्रभु, तपाईँले आज हाम्रो जीवनलाई चाहिने जुन वचनहरू दिनुभयो यो रातको घडी प्रभु, कहिले पनि तपाईँलाई इन्कार गर्न नसकौँ प्रभु। तपाईँ परमेश्वरले दिएका आज्ञाहरूलाई हामीले पालन गर्न सकौँ। एक एकको जीवनमा प्रभु तपाईँ परमेश्वरले आज जुन चाहिँ प्रभु प्रेम गर्नुभएको छ, आज त्यो छोराछोरीलाई तपाईँले अनुशासनमा राख्ने तपाईँले साँच्ची नै वचनमा हामीलाई आज्ञा दिनुभएको छ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। यो वचन प्रभु पढ्दाखेरि मैले अर्थ लाउन जानिनँ, घटाएँ बढाएँ भने परमेश्वर मलाई क्षमा दिनुहोस्। आफ्नो छोराछोरीहरूलाई तपाईँ परमेश्वर आफैले सिकाउनुहोस् प्रभु। धन्यवाद प्रभु, सुरु अन्त प्रभुले सहायता गर्नुभयो र सबै कुरा तपाईँको हातमा रहल समय तपाईँको हातमा राख्दै बिन्ती माग्छु जीवित येशू तपाईँको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। फेरि पनि यो समय हाम्रो बहिनी प्रिस्किलालाई दिन चाहन्छु र म सबैबाट सबैजनालाई।
धन्यवाद। हाम्रो पास्टरनी आमालाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हामीलाई हिब्रू 12 अध्यायबाट उहाँले धेरै कुराहरू व्याख्या गरेर परमेश्वरको वचनबाट आशिषित बनाउनु भएका छन्। परमेश्वरले आशिष दिउन्। हामीले धेरै कुराहरू यहाँबाट जान्न सक्यौँ, बुझ्न सक्यौँ। परमेश्वरले आशिष दिउन्। हामी सबैजनाले आशिष पाएका छौँ। र म त्यति भन्दै हाम्रो पास्टरनी आमालाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्। अब हामी भोलिको सूचना सुन्नेछौँ। यो समय म पास्टर बाउलाई दिनेछु।
धन्यवाद प्रभु, तपाईँलाई यस घडी विशेष धन्यवाद दिन्छु प्रभु। प्रभुजी, तपाईँले आज हामीलाई फेरि यो समय अनि यो दिनहरू दिनुभयो प्रभु। यो समयको लागि तपाईँलाई हामी विशेष धन्यवाद दिन्छौँ प्रभु। प्रभुजी, आज कतिजनाले प्रभु यो दिन अनि यो समयहरू पाउन सकेको छैन। आज तपाईँको प्रेम अनि तपाईँको अनुग्रहको कारण आज हामीले यो दिन अनि यो समयहरू पाएका छौँ अनि तपाईँलाई आराधना महिमा चढाउन पाएका छौँ प्रभु। धन्यवाद, तपाईँलाई यस घडी विशेष धन्यवाद दिन्छु। अनि प्रभुजी, आज हामीले जति पनि विषयहरू सुनेका छौँ प्रभु, आज त्यो विषयले सहायता गर्नुभएको छ प्रभु। आउँदो दिनमा प्रभु अझै आफ्नो छोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, तपाईँलाई यस घडी विशेष धन्यवाद दिन्छु प्रभु। अनि प्रभुजी, नेपाल, भुटान अनि इन्डियामा प्रभु यस घडी बिहानी समय छ प्रभु। उहाँहरू फेरि यो बिहानको समयमा प्रभु विभिन्न कामहरू गर्नुपर्दछ, भिजिटिङमा हिँड्नु पर्दछ, सुसमाचारको लागि हिँड्नु पर्दछ प्रभु। आफ्नो छोराछोरी दासदासीहरू प्रभु जहाँ जहाँ जानुहुन्छ अनि जुन जुन कामहरू गर्नुहुन्छ प्रभु, तपाईँ आफ्नो छोराछोरीको साथमा रहनुहोस् अनि त्यो काममा प्रभु तपाईँले सहायता दिनुहोस्। अनि प्रभु अमेरिका अनि क्यानाडा विभिन्न ठाउँमा प्रभु यो रातको समय छ प्रभु। यो रातको समयमा हामी आराम गर्नेछौँ, सुत्नेछौँ प्रभु। सुत्दा हामीलाई प्रभु मिठो निन्द्रा दिनुहोस्, निन्द्रामा असल असल दर्शनहरू तपाईँले दिनुहोस् प्रभु। हामी सुत्ने खाट बेडहरूमा प्रभु तपाईँको स्वर्गदूतको गाइड हामी बोल्दछौँ। धन्यवाद तपाईँलाई यसको लागि विशेष धन्यवाद दिँदै प्रभु, अब हामी शरीरमा छुट्छौँ तर आत्मामा एक भएर प्रभु हामी तपाईँलाई नै आदर अनि महिमा दिनेछौँ। धन्यवाद तपाईँलाई, धन्यवाद दिँदै सारा आदर भक्ति महिमा तपाईँलाई येशूको नाममा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह, सबैलाई जय
जय मसीह, जय मसीह,
जय मसीह।
जय मसीह, जय मसीह।
मसीह।